दर्शकवृन्द, अनमोल केसी रुकेगा नै, झुकेगा नै, थकेगा बिल्कुल नै हो। दर्शक महानुभावहरू, असोजको 31 गतेदेखि प्रदर्शनमा आएको फिल्म जेरी अनटपले सुरुवाती 5 दिनमा विश्वव्यापी बक्स अफिसमा तहल्का पिटेर आज छैठौं दिन पार गर्दैछ भने उता असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीनवटा नेपाली फिल्महरू बलिदान, माइती घर र हरिबहादुरको जुत्ताले पनि आज बक्स अफिसमा 24 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो बलिदान, जुन फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गर्यो। चलचित्रले अझ मिक्स टु नेगेटिभ रेस्पोन्स प्राप्त गर्यो। त्यसै कारणले फिल्मले अपेक्षित व्यापार भने गर्न सकेन। फिल्मको हाइप निकै नै उच्च थियो, त्यसै कारणले फिल्मले इनिसियल व्यापार पनि बम्पर गर्छ भनेर सोचेका थिएन, तर त्यतिको पनि गरेन। समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राई लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले चलचित्र विकास बोर्डका अनुसार सुरुवाती 19 दिनमा 4,98,86,854 रुपैयाँ 41 पैसाको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी फिल्मले हिजो 23 दिनसम्म आइपुग्दा विकास बोर्डका अनुसार झन्डै 5 करोड 2.5 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। उता निर्माता सन्तोष सेनले भने सुरुवाती एक हप्तामै फिल्मले 5 करोड कमाएको दावी गरेका थिए। त्यसरी हेर्दाखेरि फिल्मले हिजो 23 दिनसम्म आइपुग्दा निर्माताको आँकडा अनुसार भने 6 करोड 52.5 लाख हाराहारीको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 24औं दिन छ। यो फिल्म यति बेला दुई तीनटा सोमा मात्र चलिरहेको छ। त्यसै कारणले फिल्मले आज केही हजारको मात्रै ग्रस कलेक्सन गर्ने देखिरहेको छ। लगभग त यो फिल्म भोलिबाट सबै हलबाट उत्रिँदैछ, किनभने भोलिबाट नयाँ दुईवटा नेपाली फिल्म सोल्टिनी र उता वरिष्ठ बलराम प्रदर्शनमा आउँदैछ। दर्शक महानुभावहरू, झन्डै 6 करोड भन्दा माथिको लगानीमा तयार भएको फिल्म हो बलिदान, जुन फिल्मले नेपालबाट मात्रै लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि झन्डै 14 करोडको कमाई गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले नेपालभित्रबाट गरेन र फिल्म बक्स अफिसमा फ्लप साबित भएको छ। तर उता निर्माताले भने नेपालको कमाईबाट 2 करोड प्लस सेयर प्राप्त गरिसकेका छन् भने चलचित्रको डिजिटल र ओभरसिज मार्केटको राइट 4 करोडमा बिक्री भएको थियो, यानि कि निर्माता सेफ भइसकेका छन्। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको यो कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। फिल्मलाई दर्शकहरूले रुचाएका छन्, राम्रो प्रतिक्रिया दिएका छन्। यति बेला भने यो फिल्म अझै पनि लगभग 1.5 देखि 2 दर्जन सोचका साथ चलिरहेको छ। दर्शक महानुभावहरू, धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, केदार प्रसाद घिमिरे लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले सुरुवाती 19 दिनमा चलचित्र विकास बोर्डका अनुसार झन्डै 3,88,50,230 रुपैयाँ 17 पैसाको कमाई गरेको थियो। तर निर्माता रोहित अधिकारीले भने डिसिआर नै सार्वजनिक गरेर फिल्मले सुरुवाती 20 दिनमा 4,13,63,592 रुपैयाँको कमाई गरेको जनाउनु भएको थियो। दर्शक महानुभावहरू, निर्माताको आँकडा अनुसार फिल्मले हिजो 23 दिनसम्म झन्डै 4 करोड 18 लाख हाराहारी र विकास बोर्डको आँकडा अनुसार भने 3 करोड 95 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 24औं दिन चलिरहेको छ। फिल्म यति बेला केही सोचका साथ पनि प्रदर्शन भइरहेका कारणले फिल्मले आज 2 देखि 3 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, भोलिबाट नयाँ फिल्म प्रदर्शनमा आइसके पश्चात यो फिल्म अब दुई चारवटा सोमा मात्र सीमित हुने भएको छ। चलचित्रले life time box office collection निर्माताको आँकडा अनुसार 4 करोड 25 लाख तल र विकास बोर्डको आँकडा अनुसार 4 करोड 5 लाख भन्दा मुनि रहने देखिएको छ। दर्शक महानुभावहरू, झन्डै 4 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्नको लागि 10 करोड बढी कमाउनु पर्ने हुन्थ्यो। फिल्म नेपालमा फ्लप साबित भए पनि फिल्मको माग भने ओभरसिज मार्केटमा उच्च छ। दिन प्रतिदिन प्रत्येक मुलुकको प्रत्येक सहरको राइट्सहरू बिक्री भइरहेको छ। चलचित्रको डिजिटल राइट पनि राम्रै मूल्यमा बिक्री भएको छ। यसरी हेर्दा माइती घरका निर्माता पनि सेफ भइसकेका छन्। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा हरिवंश आचार्यको कथा, पटकथा तथा संवाद रहेको कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा पनि दिन प्रतिदिन राम्रो कमाई गरेको थियो। यति बेला पनि यो फिल्म आधादेखि एक दर्जन सोचका साथ चलिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रले आफ्नो ब्रेक इभन भने कम्प्लिट नगर्ने देखिएको छ, किनभने फिल्मले सुरुवाती 19 दिनमा विकास बोर्डका अनुसार 4,57,11,352 रुपैयाँ 48 पैसाको ग्रस कलेक्सन गरेको छ। निर्माताले भने फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्, तर विकास बोर्डको आँकडा अनुसार फिल्मले हिजो 23 दिनसम्म 4 करोड 62 लाखको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मले आज 24औं दिन पनि बक्स अफिसमा झन्डै 1 देखि 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। अब यो फिल्म भोलिबाट रहन्छ या रहँदैन त्यो थाहा छैन। रह्यो भने यो फिल्मको लाइफ टाइम कलेक्सन 4 करोड 65 देखि 70 लाखको बीचमा हुन सक्छ। हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियंका कार्की, हरिहर शर्मा, दिव्यदेव पन्त लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म निर्माण गर्न झन्डै 3 करोड 37 लाख खर्च भएको थियो। फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 7 करोड भन्दा माथिको कमाई गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन फिल्मले नेपालबाट गरेन र नेपालमा भने फिल्म फ्लप साबित भयो। तर निर्माता सरोज ओलीले भने सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै नेपाली कमाई साथै फिल्मको डिजिटल राइट र ओभरसिज राइटबाट आफूहरू सेफ भएको बताउँदै 2083 सालमा पनि नयाँ फिल्म ल्याउने प्रतिबद्धता गरेका छन् भने उता माइती घरका निर्माता रोहित अधिकारीले पनि 2083 सालमा नयाँ फिल्म ल्याउने घोषणा गर्नुभएको छ। तर उता बलिदानका निर्माताले भने कुनै पनि घोषणा गरेका छैनन्। अब कुरा गरौँ यति बेला बक्स अफिसमा सुखद कमाई गरिरहेको चलचित्र जेरी अनटपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित चलचित्र हो जेरी अनटप, जुन फिल्मलाई सरोज नेउपानेले निर्माण गरेका हुन्। फिल्ममा मेगास्टार अनमोल केसीका साथै आँचल शर्मा, जसिता गुरुङ, केदार घिमिरे, भुवन केसी, उषा खड्की, निर्मल शर्मा, सुरक्षा पन्त लगायतका कलाकारहरूको अभिनय रहेको छ। दर्शक महानुभावहरू, चलचित्र जेरी अनटपको नेपालको र अस्ट्रेलियाको अफिसियल बक्स अफिस कलेक्सन हिजोसम्मको यानि कि सुरुवाती 5 दिनको सार्वजनिक भइसकेको छ। जसअनुसार फिल्मले पहिलो दिन शुक्रबार नेपाली बक्स अफिसमा 72,59,408 रुपैयाँ, दोस्रो दिन शनिबार 86,38,210 रुपैयाँ, तेस्रो दिन आइतबार 63,84,080 रुपैयाँ, चौथो दिन सोमबार 39,56,354 रुपैयाँ, हिजो पाँचौं दिन डिल डेको दिन पनि चलचित्रले मंगलबार बक्स अफिसमा 80,80,844 रुपैयाँको ग्रस कलेक्सन गर्दै सुरुवाती 5 दिनमा all Nepal total gross collection 3,42,38,052 रुपैयाँको गरेको चलचित्र विकास बोर्डले र निर्माता दुवैले जनाएका छन्। जेरी अनटपका निर्माता सरोज नेउपाने मात्र एक त्यस्ता निर्माता हुन् जसले विकास बोर्डको कलेक्सनलाई नै आधार मान्दै आधिकारिक कमाई सार्वजनिक गरिरहेका छन्। उनले एक रुपैयाँ पनि बढाएर सार्वजनिक गरेका छैनन्। त्यसैगरी फिल्मको सुरुवाती 5 दिनको अस्ट्रेलिया वाइडको बक्स अफिस कलेक्सन पनि सार्वजनिक भइसकेको छ। फिल्मले सुरुवाती 5 दिनमा 1 लाख अस्ट्रेलियन डलरको कमाई गरेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 91,50,724 रुपैयाँ 90 पैसा हुन आउँछ। यसैका साथ फिल्म जेरी अनटपको सुरुवाती 5 दिनको world wide gross box office collection 4,33,88,776 रुपैयाँ 90 पैसा हुन आउँछ। दर्शक महानुभावहरू, चलचित्र अझै थुप्रै मुलुकहरूमा प्रदर्शन हुनै बाँकी छ। त्यसपश्चात त फिल्मको कमाई कहाँसम्म पुग्छ त्यो हेर्न बाँकी छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन चलिरहेको छ। फिल्मले आज बिहान 11 बजेसम्ममा 31 लाखको कमाई गरिसकेको छ। चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 60 देखि 70 लाखको बीचमा कमाई गर्ने प्रक्षेपण गरिएको छ र फिल्मले आज घरेलु बक्स अफिसमा झन्डै 4 करोडको आँकडालाई पार गर्दैछ भने सबै कुरा ठिक रह्यो भने फिल्मले भोलिसम्ममा वर्ल्ड वाइड मार्केटमा 5 करोडको आँकडालाई पार गर्ने देखिन्छ। दर्शक महानुभावहरू, झन्डै 6 देखि 7 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि 14-15 करोडको कमाई गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, फिल्म जेरी अनटप बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी चारैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या।